नमस्ते, न्युज इन नेपालको इस्यु अफ the डेमा स्वागत छ। म रमेश माल छेत्री। विशेष अदालतले नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिदमा भ्रष्टाचार गरेको अभियोग लागेका पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतलाई 25 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीशहरू तेज नारायण सिंह राय, रामबहादुर थापा र विदुर कोइरालाको संयुक्त इजलासले आइतबार नै बस्नेतको बयान लिँदै थुन्चेक बहसपछि उक्त आदेश जारी गरेको हो। अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानेका अनुसार बस्नेतलाई 25 लाख रुपियाँ नगद वा सो बराबरको ब्याङ्क ग्यारेन्टी बुझाएर तारिखमा रिहा गर्न आदेश दिएको छ। अख्तियारले गत जेठ 1 गते बस्नेतसहित 16 जना विरुद्ध जनही 3 अर्ब 21 करोड 83 लाख 77 हजार रुपियाँ बराबरको बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारको आरोपपत्र अनुसार बस्नेत सूचना तथा सञ्चार मन्त्री रहँदा टेरामक्स खरिद प्रक्रिया त्रुटिपूर्ण र अधिकार क्षेत्र बाहिर गएर सुरु गरेको थियो। अख्तियारले बस्नेत दूरसञ्चार प्राधिकरणको स्वायत्ततामाथि हस्तक्षेप गर्दै बजेट तथा कार्यक्रममा समावेश नै नभएको टेरामक्स खरिदको कार्यक्रम मन्त्री स्तरीय निर्णयबाट थपेको दावी गरेको छ। तत्कालीन मन्त्री बस्नेतले 23 भदौ 2074मा दूरसञ्चार प्राधिकरणको वार्षिक बजेट स्वीकृति गर्ने निर्णय गरेका थिए। अख्तियारले उक्त खरिद प्रक्रियाका लागि आवश्यक सम्भाव्यता अध्ययन समेत नगरिएको र प्रारम्भदेखि नै गलत मनसायले काम भएको आरोप लगाएको छ। यस विषयमा तपाईको धारणा के छ भनेर जनतालाई सोधेका छौँ, सुन्नुहोस् जनताको धारणा।
उसलाई छोड्नै नहुने मान्छे हुनुहुन्थ्यो उहाँ।
दोषी हुनुहुन्छ भने कडाभन्दा कडा कारबाही हुनुपर्छ।
त्यो कसुरको अभियोग र उहाँले अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयान र अदालत समक्ष गरेको बयान र सँगसँगै अन्य सहप्रतिवादीहरूले अदालतमा गरेको र अनुसन्धानमा यानि कि अख्तियारमा गरेको बयानलाई आधार मानेर धरोटी लिएको।
अमृत राणा। काठमाडौँ त अब यसो स्वास्थ्य परीक्षण, अब न आफ्नो साथीभाइहरूसँग इष्टमित्रसँग भेटघाट, यसो अफिसियल यसो कामको लागि।
हिजो मात्रै सिन्धुपाल्चोकबाट निर्वाचित तत्कालीन सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतलाई विशेष अदालतले टेरामक्स सामग्री खरिद प्रकरणमा अख्तियारले मुद्दा चलाएको थियो। विशेष अदालतले 25 लाख रुपियाँ धरोटीमा छोड्ने निर्णय गर्यो। यसलाई तपाईँले कसरी लिनुभएको छ?
उता उसलाई छोड्नै नहुने मान्छे हुनुहुन्थ्यो उहाँ। उहाँले त अब राज्यको विरुद्धमा काम गरिरहनु भएको थियो, उहाँ राष्ट्रवादी मान्छे होइन। अब यो छोड्ने पनि किन छोड्छ भन्नुहुन्छ भने विशेष अदालत होस् या सर्वोच्च अदालत होस्, पार्टीका नियुक्ति गरेका श्रीमान न्यायाधीशहरू हुनुहुन्छ। अब पार्टीकै मान्छे जनताको न्यायाधीश भएको भए, राज्यको कानुनमा हिँड्ने न्यायाधीश भएको भए उहाँलाई छोड्न आवश्यक थिएन। उहाँले किनभने आफ्नो कानुनी दायरामा बसेर नै उहाँले त्यो जो कर्तुत गर्नुभएको थियो त्यो भोग्नु पर्थ्यो र राज्यका र यो राष्ट्रका न्यायाधीश श्रीमानहरू भइदिएको भए हाम्रो बुवा आमाले यो राज्य चलाउनलाई पढाउनु भएको र सम्पत्ति खर्च गर्नुभयो। म कसैको चाहिँ लालचामा लाग्नु हुँदैन, कुनै पार्टीको नियुक्ति गरे पनि होइन, कुनै पार्टीले पढाएको पनि होइन। त म राज्यको निम्ति लाग्छु र उसलाई कानुनी दायरामा लिनै पर्छ, यसलाई कुनै पनि धरो राखेर निकाल्नु हुँदैन भन्ने श्रीमानहरू जबसम्म यो देश यो मुलुकमा चाहिँ तयार हुनुहुन्न तबसम्म यो घुस खाने, पार्टीले नियुक्ति गर्ने र पार्टीले छोड भने छोड्ने, नछोड भने नछोड्ने यो काम जारी नै रहन्छ। त्यो हामीलाई चाहिँ जनतालाई चित्त बुझेको कुरा होइन। योले गर्दाखेरि यो भ्रष्टाचारीहरूले झन् उन्मुक्ति पाउने, उनले भ्रष्टाचार गर्न हुँदो रहेछ नि, म पनि भ्रष्टाचार गर्छु भन्ने झन् भ्रष्टाचार गर्नेको सङ्ख्या यो बढाउने काम हो। उहाँलाई चाहिँ पूर्वपक्षमा राखेर अनुसन्धान अगाडि बढाउनुपर्छ। काहीँ न काहीँ उहाँले मिलेमतो गरेर त्यो काम गर्नुभएको छ। उहाँलाई चाहिँ त्यो धरौटीमा राख्न हुँदैन। यदि धरौटीमा अब राखेर तारिक बोकिरहेछ भने सही श्रीमान न्यायाधीशले उहाँलाई चाहिँ कानुनी कटघरामा पुनः पनि लैजानुपर्छ भन्ने हाम्रो अनुरोध हो।
मेरो चर्चित ढुङ्गेल। जस्तो यो कानुनी विषय हो हैन, र यो विषयमा धेरै ठुलो चर्चा पनि थियो र पछिल्लो समयमा चाहिँ दुई किसिमको प्रदर्शनहरू हामी देखिरहेको हुन्छौँ। एउटा चाहिँ राजनैतिक पूर्वाग्रहको कारणले भन्ने कुरा आइरहेको छ र नेपालका शीर्षस्थ नेताहरूलाई को आरोप भनेको नै पूर्वाग्रहसँग रिलेटेड छ। त्यसकारणले दोषी उम्किनु भएन हैन र निर्दोषलाई फस्नु भएन। जस्तो कि उहाँलाई अदालतले एउटा कानुनी प्रक्रियाबाट जुन धरौटीमा रिहा गर्दाखेरि उहाँ पूर्ण रूपमा निर्दोष भन्ने कुरा पनि देखिएन र अन्तिम फैसला त अब कानुनी राज्यमा कानुनले गर्ने फैसला नै अन्तिम निर्णय हुन्छ जस्तो लाग्छ। र यो ठिक र गलत भन्नुभन्दा पनि अब न्यायालयमा गइसकेको कुरा, कानुनी रूपमा गइसकेको कुरा, फैसला भइसकेको कुरा, आदेश भइसकेको कुरालाई यो बेठिक छ भन्ने कुरा पनि रहेन, हैन। तर फाइनल्ली त्यही नै हो क्या, उहाँ यदि निर्दोष हुनुहुन्छ, दोषी हुनुहुन्छ भने कडाभन्दा कडा कारबाही हुनुपर्छ र निर्दोष हुनुहुन्छ भने उहाँलाई चाहिँ अनावश्यक किसिमको झन्झट दिनु हुँदैन कसैलाई पनि भन्ने लाग्छ मलाई।
पछिल्लो समय अब न्यायमूर्तिहरूप्रति विश्वास अलि घट्दो छ। न्यायाधीशहरू प्राय पार्टीको कोटाबाट हुने र न्याय चाहिँ राजनीतिक दलहरूकै प्रभाव परेर त्यसको फैसला आउने भन्ने कुरो आइरहेको हुन्छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ? न्यायालयप्रति स्वच्छतामा के कमी आएको हो कि के हो?
जस्तो न्यायाधीश नियुक्तिको विषय हैन, राजनैतिक कोटा भन्ने जुन कुराहरू छ नि, यो त नेपालको प्रचलित कानुनले दिएको परिधिभित्रबाट नै हुन्छ होला, हैन। अब यो विषय उठाउनु भन्दा पनि न्यायाधीशको नियुक्तिको प्रक्रियालाई नै चाहिँ पुनर्विचार गर्नुपर्ने, नयाँ कानुन बन्नुपर्ने भन्ने कुरा होला नि त। जुन चाहिँ प्रचलित कानुन अनुसार नियुक्ति भएको कुरालाई राजनैतिक ट्याग लगाएर मात्रै पनि यो समस्याको समाधान नहोला, हैन। र सोसल मिडियाको सर्वेक्षण जुन किसिमले सोसल मिडिया नै अहिले सही र गलत भन्ने भइरहेको छ नि, यो नियमन पनि हुनुपर्छ भन्ने पक्षमा हो क्या। किनभने पूर्वाग्रह त देखिएकै छ नि, सबैमा देखिएको छ नि। त्यो त कानुनी प्रक्रियामा गइसकेको कुरालाई अनि बाहिर सडकमा उफ्रेर सोसल मिडियामा चाहिँ पक्ष र विपक्ष बनेर त्यसले न्यायिक निरूपण होला जस्तो मलाई लाग्दैन क्या। यदि न्यायाधीशहरू राजनीतिक कोटाबाट छन् र यो निष्पक्ष छैन, प्रतिशोधपूर्ण छ भन्ने हो भने त नियुक्ति प्रक्रियालाई नै बदल्नुपर्छ होला नि त।
मेरो नाम मुना मन्सुरी पर्यो, मेरो घर बारा जिल्ला पर्यो, मेरो पचरौता नगरपालिका 7 पर्यो। म लोकतान्त्रिक समाजवादी पार्टीको युवाको केन्द्रीय सदस्य हो, मुस्लिम सङ्घको। हामीले अब त यो राजनीतिकै विषय लिएछु। राजनीतिक चापले अहिले बिग्रिरहेछ त्यो, किनभने कि अहिले राजनीतिक हाम्रो देशै बिग्रिरहेछ। अहिले देशको अवस्था अहिले देख्नुभएछ, काङ्ग्रेस र एमालेको अहिले तालमेल छ। यो भनेर हाम्रो देश कसरी भविष्य बन्छ, यसै कारणले सेटिङमा सबै काम अहिले विदेशको पनि जोड्नु भएछ नि तपाईँले। अब यो न्यायाधीश होइन, देशै बिग्रेछ। देशलाई हामी अब सुधार्नलाई सानो सानो दलले पनि अब आवाज उठाउँदाखेरि सानै भनेर दबाउने, देशको काङ्ग्रेस र एमाले मिलेर अहिले सरकारमा जाँदाखेरि उनीहरू जो जो प्रक्रियाहरू हाम्रो देशको युवाहरू आज प्लान गरिरहेछ नि, सबैमा दबाव र चाप गरेर प्रशासन उसैको, शासन उसैको। त्यसो भए पनि हाम्रो पनि पचरौता नगरपालिका अहिले हेर्नु, हाम्रो पचरौता नगरपालिकाको रिजल्ट पनि अहिले देख्दाखेरि हामीलाई पनि दुःख यानि मन धेरै दुखी रहेछ। राजनीतिक हामी किन गरिरहेछौँ, राजनीति कसलाई गरिरहेछौँ, समाजसेवाको लागि गरिरहेछौँ कि? आज समाजसेवा गर्दाखेरि पचरौता नगरपालिकामा हामी एउटा कुडुवाको निलै आएछ, अरूमा पनि त्यस्तै 6वटा र 7वटा निस्किरहेछ। 100मा जति देख्दाखेरि विद्यार्थीहरू त्यसमा जम्मा 16वटा 15वटा कसैमा निल। यो पचरौता नगरपालिका पनि बिग्रिरहेछ हाम्रो। त्यसकारण हामी खबरदारी गर्छु। आज पनि यो एमालेको सरकार त्यहाँ छ, अब त्यो पछिल्लो अब चलखेल भएछ, त्यो खानपिनको कारण दारू मांस र मुर्गाको राजनीतिक अहिले बन्द गरौँ, किनभने स्वच्छ मान्छे, राम्रो मान्छेलाई तपाईँको न्युजबाट हामी नेपाल यो अब न्युज हो हाम्रो, नेपाल इन नेपाल न्युजलाई, Nepal इन न्युजलाई हामी भन्न चाहन्छु यस मार्फतबाट कि सबैलाई सुधार्नको लागि समाजसेवा गर्नलाई सत्य तथ्य काम गर्नुहोस्, चाहे न्यायाधीश होस् चाहे जुन पनि होस्, सत्य तथ्य बुझेर काम गर्नु।
News in Nepal.
यो सबैभन्दा अहिले नेपालमा चलखेल भइरहेछ, युवाहरू हाम्रो अहिले बेरोजगार भइरहेछ, देशको कारखाना बन्द भयो सबै। अहिले हेर्नु न, अब मधेसमा पहिला आन्दोलन हामी गरेको थियौँ मधेसी भनेर पहिचानको लागि, अहिले त हेरौँ न देशैमा, यहाँ नेपाल देशैमा हाम्रो आन्दोलन भइरहेछ। राजा उठ्नुभयो अहिले, राजाको अब सबै पहिल्यैदेखि भनिरहेछ कि यहाँ राजालाई हत्या पनि भएछ, यस्तो गरेछ, सबै हेर्नुभएछ। तपाईँको न्युजबाट पनि अहिले न्युज पनि अलिअलि कुनै कुनै पार्टीगत न्युजहरू पनि राखेछ। तपाईँहरू जस्तो अब न्युज आएर हामी जस्तो युवालाई खोजेर जनतालाई खोजेर आवाज उठाउनु भएछ, धेरै धेरै धन्यवाद तपाईँको। नेपाल न्युजलाई हामी भन्न चाहन्छु, इन न्युजलाई तपाईँको धेरै धन्यवाद भन्न चाहन्छु।
म पुष्पराज पौडेल, अधिवक्ता। अब यो विशेष अदालतबाट थुनछेक प्रक्रियाको लागि दफा 7 घको अवस्था विद्यमानता देखियो भनेर 25 लाख रुपियाँ धरौटी माग गरेको अवस्था हो। यो धरौटी माग गर्नु भनेको कारण चाहिँ अहिले नि यो निर्दोष पनि हो अथवा होइन पनि भन्ने होइन। यो धौटी माग गर्नु भनेको चाहिँ प्रतिवादीको अदालतको उपस्थितिलाई सुनिश्चितता गर्नु भन्ने हो। त्यो सुनिश्चितताको लागि पनि धौटी माग गरेको अवस्था छ भने अहिले तत्काल प्राप्त प्रमाणबाट यिनी विरुद्ध जुन कसुरको अभियोग लगाइएको छ त्यो कसुरको अभियोग र उहाँले अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयान र अदालत समक्ष गरेको बयान र सँगसँगै अन्य सहप्रतिवादीहरूले अदालतमा गरेको र अनुसन्धानमा यानि कि अख्तियारमा गरेको बयानलाई आधार मानेर धरोटी लिएको देखिन्छ। यो धरोटी लिँदाखेरिको आधार भनेको जुन टेरामक्स को सन्दर्भमा नेपाल टेलिकमबाट अथवा गरेको जुन निर्णयहरू छ त्यो निर्णयमा चाहिँ पछि जुन माग थप गरिएको छ सामानहरू किन्न, त्यो सामानहरू किन्नको लागि जुन निर्णय गरिएको छ त्यो निर्णयले गर्दाखेरि 1 करोड 11 लाखभन्दा पनि 1 अर्बभन्दा पनि बढी राज्यको सम्पत्तिमाथि चाहिँ दोहन भयो, त्यहाँ अनियमितता भयो, त्यो खरिद प्रक्रिया नै ठिक छैन भन्ने अभियोगको आधार छ। त्यो अभियोगको आधारलाई नै चाहिँ थुनचेकको गर्दाखेरि त्यसलाई आधार लिएको देखिन्छ। र योभन्दा पनि बढी एउटा कानुन व्यवसायले अदालतमा चलिरहेका मुद्दाको भएको कारणले योभन्दा बढी बोल्न सक्ने अवस्था विद्यमानता छैन। मैले अहिले पनि उठाएँ, न्याय सम्पादन भनेको ठ्याक्कै अहिले दोषी हो होइन भन्ने कुरा यो थुनछेक बहसबाट हेरिँदैन। मात्रै के हेरिन्छ भने उसको संलग्नता र तत्काल प्राप्त प्रमाणहरूबाट उसलाई थुनामा राख्ने हो कि त्यसपछि गएर तारिखमा राख्ने हो कि धौटीमा राख्ने हो कि भन्ने हो। अहिले अदालतले थुनामा राख्नुपर्ने अवस्था विद्यमानता देखेको अवस्था छैन भने अर्को कुरा यी हाई प्रोफाइलका व्यक्तिहरू पनि समाजबाट बाहिर जाने अवस्था छैन भन्ने लागेर पनि अदालतहरूबाट र सँगसँगै कुरा के हो भनेदेखि निर्दोषिताको सिद्धान्तले पनि अदालतहरूले धौटीमा छोड्न खोजेको अथवा छोडेको देखिन्छ।
तत्कालीन सूचना प्रविधि तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतको टेरामक्स प्रविधि खरिद बिक्री प्रकरणमा तपाईँको धारणा के छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। धन्यवाद।